नमस्कार। आज वीरपाडा नेपाली हाई स्कुलको स्वर्ण जयन्ती समारोहको निम्ति एउटा हामीले विद्यालयको पक्षबाट एउटा सभा आयोजन गरेका थियौँ। यस सभामा स्कुलका म्यानेजिङ कमिटी, शिक्षक शिक्षिका, भूतपूर्व विद्यार्थी अनि विगतका म्यानेजिङ कमिटीका सम्पूर्ण सदस्यवृन्द र प्रतिष्ठित व्यक्तिहरूलाई हामीले आज निम्ताएका थियौँ र आजको यो सभाले एउटा दिशानिर्देश गरे अनुसार एउटा आयोजन समितिको गठन भएको छ र यस आयोजन समिति अथवा वीरपाडा नेपाली हाई स्कुलको स्वर्ण जयन्ती समारोहको आयोजक समितिको अध्यक्षको रूपमा हाम्रा श्रद्धेय दाई सिबी प्रधानज्यू चयन हुनुभएको छ र भाइस प्रेसिडेन्टको रूपमा म स्वयं कृष्ण श्रेष्ठ, दुर्गा गुरुङ हुनुहुन्छ, सुश्री दुर्गा गुरुङ हुनुहुन्छ। अनि महासचिवको पदमा हाम्रा युवा भाइ र विगतका यस सञ्चालन समितिका सदस्य श्री सुभाष छेत्री चयनित हुनुभएको छ। त्यसरी नै सहसचिवमा स्कुलका शिक्षक प्रभारी अनुकुमार शर्मा, स्कुलका भूतपूर्व विद्यार्थी हर्कु तामाङ अनि वीरपाडा एकाडेमीका प्राचार्य यसरी अनि भूतपूर्व विद्यार्थीकै पक्षबाट हाम्रा राजु शर्मा यसरी चयनित भन्नुभएको छ। र कोषाध्यक्षको भार हाम्रो यहाँका युवा भाइ दिवाकर राई अनि सह कोषाध्यक्षको रूपमा यसै स्कुलका शिक्षण कर्मचारी श्री गणेश प्रधानलाई चयनित गरेको छ। र सम्पूर्ण आज यहाँ उपस्थित जति पनि अन्य महानुभावहरूलाई कार्यकारिणी सदस्यको रूपमा हामीले ग्रहण गरेका छौँ। त्यसरी नै यहाँ उपसमितिहरू पनि प्राय गठन भएको छ। विशेष खाद्य उपसमिति र अर्थ उपसमिति अनि सांस्कृतिक उपसमितिको प्राय यहाँ गठन गरेको छ। र खाद्य उपसमितिमा राकेश प्रधान र नवीन मुखियालाई चयनित गरेको छ कन्भेनरको रूपमा। साथै यहाँ सांस्कृतिक उपसमितिमा यसै स्कुलका स्टाफ ध्रुव तामाङ अनि यसै स्कुलका वर्तमान सदस्य, म्यानेजिङ कमिटीका सदस्य सन्तोष राईलाई चयनित गरेको छ। अनि अर्थ सङ्कलनको निम्ति सबैको हात अघि आउनुपर्छ भन्दै यसमा कन्भेनरको रूपमा अथवा संयोजकको रूपमा श्री अनिल कुमार शर्मा र म स्वयं यहाँ हामी चुनिएको छौँ। र यो कन्भेनरको पक्षबाट पछि सबैलाई सङ्कलित गरेर, सङ्ग्रह गरेर हामी अर्थ सङ्ग्रहपट्टि अवश्य लाग्नेछौँ। र आगामी दिनमा हुने 20-21 जनवरी 2025मा हुने वीरपाडा नेपाली हाई स्कुल स्वर्ण जयन्तीको समापन कार्यक्रम अवश्य नै सफल हुन्छ भन्ने हामी सबैले नै आज समिति, आज सभामा हामीले एउटा शपथ लिएका छौँ। र यस कार्यक्रमलाई विशेष गरेर यो कार्यक्रम स्कुलको मात्र नभएर डुवर्सका सम्पूर्ण नेपाली भाषी गोर्खाहरूको एउटा अस्तित्वको रक्षाको निम्ति, एउटा गौरवको निम्ति अथवा यस स्कुलको गौरवमय क्षणलाई अझ उजागर गर्ने हेतुले यसपालिको कार्यक्रम एकदमै बृहत रूपमा, एकदमै सुस्पष्ट भावमा अथवा अनुशासन भावमा गर्ने हामीले तय गरेका छौँ र यो कार्यक्रम अवश्य नै सफल हुन्छ भन्ने हामीले ठुलो आशा साँचेका छौँ। र आजको यस समिति अथवा सभामा जुन समारोह आयोजक समितिमा जो जो हाम्रा अग्रजहरू छानिनुभएका छन्, हाम्रा जति पदाधिकारी छानिनुभएका छन्, सबै सबैलाई शुभकामना दिँदछौँ। र आगामी वर्ष अथवा 2025को 20 र 21 जनवरीमा यो फुलपाती के अरे हाम्रो वीरपाडा नेपाली हाई स्कुलको स्वर्ण जयन्ती समारोहको समापन हुनेछ भनी सबैलाई अवगत गराउन चाहन्छु। धन्यवाद।